उपाध्यक्ष ईनदिरा लामिछानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू। आज यस सिद्धि छात्रावासमा छात्रावासका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र हाम्रा टोलका अध्यक्षज्यू, त्यसै गरी म आफै स्वयं उपाध्यक्ष र हाम्रो सचिवज्यू, त्यसै गरेर संस्थाका सम्पूर्ण सदस्यज्यूहरूमा र यस छात्रावासमा रहने हुने सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई म हार्दिक नमस्कार र 2080 सालको शुभकामना पनि टक्र्याउन चाहन्छु। र त्यसै गरी आज हाम्रो यो सिद्धि छात्रावासमा आउने म धेरै अगाडिबाटको मेरो यो बाचा थियो र यो बाचा मेरो अधुरै थियो, किनभने धेरै पहिलाबाट म आउँछु आउँछु भन्दै थिएँ, तर मेरो आफ्नै घरायसी कारणले गर्दा, मेरो आफ्नै समस्याले गर्दा म यहाँ आइपुग्न सकेको थिइनँ। तर आउने मन थियो, तर हुँदाहुँदै पनि त्यस्तै समस्याहरूले झेलेर आउन पाएको थिइनँ। र हाम्रो भाइ भरत भाइले मलाई हरेकपल्ट सम्झाइराख्नुहुन्थ्यो, म्याम हजुर कहिले आउनुहुन्छ भन्दै सम्झाइराख्नुहुन्थ्यो। अनि त्यसको लागि पनि म एकदम thank you भन्न चाहन्छु, किनभने भरत भाइले मलाई बिर्सेको पनि घचघचाइराख्नुहुन्थ्यो। त्यही भएर झन् म चाहिँ एकदम त्यो कुरामा चाहिँ ओहो भन्दै अझ सचेत हुँदै गर्थेँ। अनि मैले चाहिँ म मात्रै नभइकन अनि यसो सोचेँ, हिजो भाइले मलाई फोन गर्नुभयो, अनि बेलुका फोन गरेपछि अनि म भोलि त म जसरी पनि म एक्लै भने पनि जानुपर्छ भनेर मैले थोरै आफूले जे सक्छु त्यो कुरामा चाहिँ मैले तयारी नै थिएँ। म आज 16 गतेको दिनमा पनि म तयारी नै थिएँ, तर पानी आएर म आउन सकिनँ। त्यो सामान सबै देवघाटमा लगेर दिएँ, किनभने यहाँ भरत भाइलाई थाहा छ त्यो कुरा, मैले यहाँ फोन गरेको थिएँ। अनि यहाँ आउने सामान चाहिँ मैले यहाँ ल्याउन नसकेर देवघाटको रामजानकी आश्रममा लगेर उहाँका पनि यस्तै बच्चाहरू छन् त्यहाँ लगेर खाना दिएँ। र मैले आज नसके पनि केही दिनपछि त म दसैँभन्दा अगाडि जान्छु नै भनेर मैले बाचा गरेको थिएँ र म आउने तयारीमा नै थिएँ। आज बिहान यसो अचानक मेरो दिमागमा सानो सोच आयो, होइन म मात्रै भन्दा पनि मैले संस्थालाई अथवा टोललाई केही सूचना दिएँ भने त टोलबाट पनि केही भयो भने अझै अलिकति केही राहत हुन्छ कि, थोरै मैले थोरै थोपामाथि थोपा मिसाउँदाखेरि अलि धेरै ताल बन्छ कि भन्ने सोच गरेर अनि मैले हाम्रो अध्यक्षज्यूलाई, हाम्रो सचिवज्यूलाई र हाम्रो सम्पूर्ण टिमहरूलाई यो कुरा राखेँ। अनि मैले राखेपछि उहाँहरूले पनि सहजै स्वीकार्नुभयो र हामी जम्मा एक घन्टाको कार्यक्रमले, एक घन्टाको समावेशले गरेर धेरै त सकेका छैनौँ, तर पनि एक दुई बोरा, एक दुई छाक हाम्रा यो भाइ बहिनीहरूलाई पेट भर्नको लागि मिठो नमिठो जस्तो भए पनि हामीले लिएर आइदिएका छौँ। त्यो सहजै स्वीकार्नु होला भन्न पनि चाहन्छु, किनभने ठुलो त हामीसँग दिन मन धेरै छ, धेरैचोटि आउन मन छ, धेरैचोटि दिन मन छ, हाम्रो भाइ बहिनीलाई एकदम हराभरा बनाउन मन छ। तर पनि कस्तो हुन्छ भने जति कुरा सोचेका छौँ त्यति कुरा हामीले पुर्याउन नसक्ने पनि हुन्छौँ र पनि थोरै थोरैबाट आज गऱ्यौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ भने जस्तै गर्दै जान्छौँ र गरिराख्छौँ। हामीले जसरी गरेका छौँ त्यसरी नै भाइले पनि यहाँ त्यसरी नै हाम्रा यहाँ भाइ बहिनीलाई खुसी बनाएर राखेको भन्ने कुरा सुन्न पाऊँ। किनभने कतिवटा सङ्घ संस्थाले के गरेको छ भने मिसयुज गरेको छ, फलानु ठाउँमा त यति सामान गएको छ तर त्यो मिसयुज भएको छ भन्ने कुरा पनि सुनेको छ भाइ, होइन? यो कुरा पनि सुन्न नपरोस्, किनभने कस्तो हुन्छ भने आफ्नो पक्षका मान्छे थोरै हुन्छन् भने विपक्षका मान्छे धेरै हुन्छन्, होइन? त्यो कुरा पनि भाइले धेरै कुरा सोच्नु होला। मैले यहीँको पनि एउटा दुईवटा कुरा सुनेको थिएँ, त्यही भएर मैले भाइलाई भन्नु नै पर्छ। मैले एक दुई ठाउँमा अरू ठाउँमा पनि मैले कुरा राखेको थिएँ, यसरी हाम्रो यस्तो यस्तो कार्यक्रम छ, यहाँनिर यस्तो छ, त्यहाँनिर जानुपर्छ भन्दाखेरि एक दुईजनाले चाहिँ मलाई नराम्रा कुरा पनि सुनाउनु भयो। अनि मैले यो कुरा चाहिँ होइन है, त्यहाँनिर त यस्तो छैन है भनेर म आफैले उहाँहरूसँग चाहिँ उ गरेँ, च्यालेन्ज गरेँ, होइन? र आज म अरू साथीहरूलाई पनि मैले त देखेकै थिएँ, म त आइराखेकै थिएँ, अझै पनि आइराख्छु। यो व्यक्तिगत तर्फबाट पनि म सहयोग गरिराख्छु र सामाजिक तर्फबाट पनि आज सबैजनाले बुझ्नुहुन्छ, देख्नुहुन्छ भनेर आज मैले धेरै फोर्स गरेर यहाँ हाम्रो साथीहरू आउनु भएको छ। अब मैले गरेको थिएँ एउटा व्यक्तिगत भने आज अब 8-10 जना आउनु भएको छ, उहाँ 8-10 जना मध्येमा दुईजनाले गर्नुभयो भने अरू 3जना त थप्यो नि हामीलाई यहाँ सहयोग गर्नलाई। त्यो कुरा पनि म यहाँ सुझावको लागि दिन चाहन्छु। र एकैले दिएर कहिले पनि पुग्दैन, सबै थोपा थोपा गरेर नै समुद्र हुने हो। त्यही भएर थोरै थोरै गरी गरी दिँदाखेरि नै धेरै हुने हो। र जति हामीले दिएको छौँ त्यस्तै गरेर यहाँ पनि मिसयुज नभइकन भाइले एकदम राम्रोसँग गर्नुभएको छ। योभन्दा अगाडि पनि हामी 7-8 वर्षको यात्रा भयो हाम्रो यहाँ चिनजान भएको र यो बेलासम्म हामीले राम्रै देखाएको छौँ। र हाम्रा बच्चाहरू अहिले कति हामी 65
हामीसँग 54जना छ एक साथ बच्चा, अनि प्लस टूमा पढ्ने 2जना हुनुहुन्छ, अनि हामी 4जना छौँ।
हजुर
टोटल गर्दा हामी चाहिँ 60जना छौँ।
60जना छौँ।
ल हाम्रो 60जनालाई अब धेरै दिनको लागि त हामीले लिएर आएको छैनौँ, तैपनि दुई चार छाक चाहिँ गर्ने हामीले लिएर आएको छौँ। यसले नै जस्तो हुन्छ त्यस्तै गरेर दसैँ मनाउनु होला, अरू पनि डोनरहरूले दिनुहुन्छ होला। अब त्यसमा योभन्दा पछि पनि हामी गएर कसैलाई भनेर ल यहाँ यस्तो छ है लगिदिनु भनेर भनिदिन्छौँ, ल्याइदिनु भयो भने त्यो पनि राम्रै छ, स्वीकार्नु होला। अरू त मैले के गर्न सक्छु र गर्ने भनेको यति नै हो होइन। मैले गर्न सक्ने चाहिँ म गर्छु, जति बेला म रहिरहन्छु त्यति बेलासम्म मैले गरिरहन्छु होला। मैले धेरै त गर्न नसक्ला, तर सानसानो चिजहरू चाहिँ म पनि गर्छु र सधैँ तपाईँको सदस्य बनेर नै म रहिरहन्छु। आज नै छु, भोलि नै छु र पर्सि पनि रहिरहन्छु पनि भन्न चाहन्छु। र राम्रोसँग आज मलाई यति गर्व लागेको छ, यति गर्व लागेको छ, मैले धेरैचोटि छोडेका कामहरू, धेरैचोटि अधुरा भएका कुरा आज पनि कता कता अधुरो हुन्छ कि हुन्छ कि भन्ने जस्तो लागिरहेको थियो बिहान। किनभने भोलि जाऊँ भने अनि मलाई भाइले फोन गर्नुभएको थियो, आज हाम्रो कार्यक्रम छ म्याम हजुर आइदिनुहोस्, किनभने आज कार्यक्रमको दिनमा आउँदा अझै राम्रो हुन्छ भन्नुभयो। अनि मैले पनि के सोचेँ भने आज यति ठुलो कार्यक्रममा हाम्रो साथीहरूलाई पनि भोलि एक दुईजना देख्नुभन्दा त आज यो कार्यक्रममा ल्याएर समावेश गर्ने भने त सबैजनालाई देख्नुहुन्छ, के कस्तो छ यहाँको माहौल, सबै कुरा बुझ्नुहुन्छ भनेर नि मैले फोर्स गरेर आज यहाँसम्म ल्याउन सफल भएँ। त्यसको लागि thank you so much भन्न चाहन्छु। र आउँदै गरेको बडा दसैँ र शुभ दीपावलीको र छठ पर्वको पनि शुभकामना टक्राउँदै म यहाँबाट अन्त्य हुन बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।